म ढुक्कसँग प्रभुको महिमा गर्छु भनेर भन्दै थिएँ, तर पछि बाबुहरूले फोन गरेर भन्नुभयो होइन, वचन पनि ल्याउनुहोस् भनेर। प्रायः म हिँड्दै गर्दाखेरि आजभोलि विभिन्न चर्चमा जाँदाखेरि तिनवटा चिजहरू मेरो साथमा हुन्छ। एउटा त गीत सिर्जना गर्ने हिसाबले गर्दाखेरि गीत गाइहाल्छु। गीत सुन्ने मन छ? नयाँ गीत कतिजनाको मन रहेछ?
आमेन।
अब कर्णदासले जस्तो गाएको भनेर भनिसकेपछि, कर्णदासको पछि लागेपछि म बुढो मान्छेको त गीत सुन्दैन भने सुनाउँदैन म। सुन्ने हो? ल, यो गीत मैले नयाँ गीत बनाएको छु, आराधनाको गीत हो। खास यो चाहिँ लिरिकल डान्स गर्नलाई राम्रो छ, नाच गर्नलाई। आजभोलि फ्ल्याग डान्स पनि भन्ने कुरा आएको छ, त्यसैले फ्ल्याग छैन भने तपाईँको सल छ भने नाच्न मन लाग्यो भने सल हल्लाउँदै हल्लाइ नाचे पनि हुन्छ है, उठेर। ल, उठेर त्यहाँ पछाडि नै, अब यहाँ त मिल्छ कि मिल्दैन थाहा भएन, ठाउँ छैन रहेछ। सल डान्स चाहिँ भनिदिउँ त यसलाई, फ्ल्याग डान्स नभए पनि है। त्यसपछि वचन भइहाल्यो र वचन सँगसँगै मेरो पछि अर्को कुरा पनि छ, तपाईँलाई पछि भनौँला, कतिलाई थाहा छ रहस्य, पछि नै पछि नै भनौँला है त। ल, योवे योवे भन्ने गीत छ। यो गीत गाउँदै गर्दाखेरि चाहिँ आराधनाको गीत हो यो। मैले पहिलो पटक गाउँछु र दोस्रो पटक तपाईँले रिपिटेसनमा म सँगसँगै गाउन सक्नुहुन्छ है त।
आमेन।
रिपिटेसनमा दोहोऱ्याउँदाखेरि तपाईँले सँगसँगै मसँग गाउने। ल,
यो प्रभु दास अर्को नयाँ नयाँ अर्को नयाँ होइन, युज गरेको त पुरानो सेकेन्ड टाइम, मलाई फर्स्ट टाइम थियो।
अलिकति टेक्निकल प्रब्लम भएको छ है, फुल बढाइदिउँ। गीत गाउन तयारी हुनुहोस् है। म पछि सेकेन्ड रिपिटेसनमा है, पहिला यो योवे योवे तपाईँ मेरो जीवन, एलरोय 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 वास्ता गर्ने प्रभु।
हालेलुया, आमेन। हालेलुया,
सबैले योवे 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 तपाईँ मेरो जीवन, एलरोय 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 आमा जस्तै प्रभु। प्रेममा धनी दयाको सागर अति नै कृपालु, प्रेममा धनी
हालेलुया, आमेन।
धन्यवाद। यो गीतमा मैले परमेश्वरको 5वटा हिब्रू नामहरूलाई प्रयोग गरेको छु, तर अन्तमा तपाईँले याद गर्नुभयो भने बिचमा सास फेरिएको थियो नि, त्यसको चाहिँ थोरै अर्थ बताएर म वचनमा जान्छु है त। सबैले एकचोटि आफ्नो सास फेर्नुहोस् त, 3चोटि तान्ने फाल्ने। अब त्यसलाई ध्वनिमा सुन्नुहोस् त, तपाईँले त्यसको आवाज ध्वनिमा सुन्नुहोस् त कस्तो सुनिन्छ। तान्दाखेरि भनेपछि हामीले आमाको गर्भमा आउँदाखेरि नै सास फेर्दाखेरि हाम्रो सासले नै के भनिराखेको हुँदो रहेछ? आमाको गर्भबाट बाहिर आइसकेपछि अहिले हरेक ढुकढुकीमा हामीले के भनेका छौँ? यो वे।
आमेन।
अन्तिम सास पनि के हुनेछ? यो वे। भनेपछि परमेश्वर बिना हाम्रो जीवन शून्य छ, अस्तित्व शून्य छ।
छैन।
हामी उहाँमा नै जिउँछौँ, उहाँमा नै हाम्रो जीवन छ, अस्तित्व छ। त्यसैले उहाँ बिना हामी जिउन सक्दैनौँ भन्ने कुरा पनि यसले बताउनु खोज्छ। अब मैले गीतमा बताउन चाहेको कुराहरू धेरै छ, त्यसलाई मैले प्राय विभिन्न ठाउँहरूमा शिक्षा पनि सिकाउँछु परमेश्वरको हिब्रू भाषामा विभिन्न नामहरू। आजको निम्ति परमेश्वरले मेरो हृदयमा राखिदिनु भएको एउटा सन्देश छ, हामी सबैजना मिलेर त्यो कुरालाई हेर्नेछौँ। परमेश्वरको नजिक आउने, ड्रइङ नियर टु गड, यो विषयमा हामी हेर्नेछौँ। र केही बुँदाहरू छ मसँग, हाम्रोमा छोटो समय छ, त्यसपछि सकेपछि हामी विशेष प्रार्थनाको समय गर्नेछौँ, प्रोफेटिक प्रेयर वा डिक्लेरेसनका कुराहरू पनि हुनेछ। याकुब 4 अध्यायको 6 देखि 8 पदबाट हामी सुरु गर्नेछौँ। याकुब 4 अध्यायको 6 देखि 8 पद। मलाई याकुबको पत्र साह्रै मनपर्छ, किनभने याकुब चाहिँ येशू प्रभुको आफ्नै शारीरिक भाइ हो, भन्नाले एउटै आमा। याकुब चाहिँ अलिकति व्यवहारिक छन्, व्यवहारिक कुराकानी गर्छ। उनले पत्रुसले जस्तै अन्य कुराहरूले जस्तै आत्मिक कुरा गर्नुभन्दा पनि व्यवहारिक आत्मिक कुरालाई व्यवहारिक तपाईँले उनले लिएर आउँछन्। अनि मलाई याकुब मनपर्छ किनभने मलाई पनि आत्मिक कुराहरूलाई व्यवहारिक तपाईँले हेर्न मनपर्छ। मेरो विषय कहिलेकाहीँ धेरै व्यवहारिक कुराहरू पनि हुन्छन्। त्यसैले याकुबकै पत्रबाट हामी हेर्नेछौँ। याकुब 4 अध्यायको 6 देखि 8 पदसम्म मैले पढ्नेछु। तपाईँको आफ्नो ठाउँमा मार्कर छ भने चिन्ह लगाउन सक्नुहुन्छ, तपाईँले पनि आफ्नो ठाउँमा सँगसँगै म सँगसँगै पढ्न सक्नुहुन्छ है त। ल, 1 2 3। तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसकारण आफूलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। विशेष 8 पद आजको निम्ति मेरो जोड दिने, अहिलेको निम्ति जोड दिने पद 8 पद सबैले सँगसँगै पढौँ है त। 1 2 3। परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो, तिमीहरूका हृदय शुद्ध पार र प्रभुको नजिक आओ। अब धेरै पटक मानिसहरूले मण्डलीमा प्रभु तपाईँ मेरो नजिक आउनुहोस्, प्रभु मलाई आशिष दिनुहोस्, मेरो नजिक आउनुहोस् भनेर प्रार्थना गर्छन्। यो पद अनुसार, याकुबको कुरा अनुसार त्यो प्रार्थना त उल्टो प्रार्थना भएछ।
यस।
याकुबले के भन्छ?
परमेश्वरको नजिक आऊ,
परमेश्वरलाई तेरो नजिक बोलाउने होइन, त तेरो खुट्टा छ, तेरो कान छ, त परमेश्वरको नजिक जा।
परमेश्वरको नजिक जानु।
मण्डलीमा गएर होला परमेश्वरको नजिक, सङ्गतिमा गएर होला परमेश्वरको नजिक हुने, वचन पढ्नको लागि परमेश्वरको नजिक गएर होला परमेश्वरको कुराहरू सुन्ने। हामी हाम्रो मोबाइलतिर हाम्रो साथीहरूको नजिक हुन्छौँ, हाम्रो परिवारको नजिक हुन्छौँ, राम्रो कुरा हो। तर परमेश्वरसँग हामी बढ्न चाहन्छौँ भने हामीले जहिले पनि रोज्नुपर्छ। त्यो रोजाइ के हो? परमेश्वरको नजिक म आउँछु। हालेलुया, म आउँछु। सबैले भन्नुहोस् त, म आउँछु। परमेश्वरलाई आउनुहोस् आउनुहोस् भनेर भन्ने होइन। त्यो बचपनको प्रार्थना हो। बच्चाले मम्मी आइदिनुहोस् भनेर भन्न मिल्छ होला। मेरो तिनैजना बच्चाहरूले, छोराछोरीहरूले टोयलेटमा हुँदाखेरि बुबा आउनुहोस् न, के गर्न, आची पाची सफा गरिदिनलाई। सानो छँदाखेरि म जान्थेँ। मेरो तिन चाहिँ बच्चाहरूको आची पाची धोएर मैले हुर्काएको। आमाले माथिबाट खुवाउने, बुबु खुवाउने, मसँग बुबु छैन, मसँग के छ, हात छ नि त, त्यसले खाइसकेपछि त्यसको तल्लोपट्टिको सफा गर्ने। हालेलुया। बाउहरूको काम चाहिँ तलबाट साफ गर्ने। हालेलुया। बच्चाहरूको, नयाँ बाउहरूलाई पनि मेरो उत्साह, मेरो तिनटै बच्चाहरूलाई मैले सफा गरेर हुर्काएको। तर त्यो बच्चाहरूले अहिले त बोलाउँदैन नि त मलाई। एउटा बोलाउने समय थियो, आउनुहोस् बुवा भनेर भन्ने। अहिले तिनीहरू 30 वर्ष पुगिसक्यो, 21-22 वर्षदेखि 30 वर्ष पुगेको छ। बुवा मेरो आची धुन आउनुहोस् भन्न मिल्छ? मिल्दैन। उपदेशक 3 अध्यायले भन्छ सबै कुराको समय छ। हो, कहिलेकाहीँ परमेश्वर तपाईँ मेरो नजिक आउनुहोस् भन्न मिल्छ, तर यदि हामी साँच्चै नै परमेश्वरमा बढ्ने हो भने, आत्मिकतामा बढ्ने हो भने, परमेश्वरको ज्ञान बुद्धिमा बढ्ने हो भने हामीले रोज्नुपर्छ, म आउँछु तपाईँको चरणमा। हालेलुया। म समय मिलाउँछु तपाईँलाई भेट्नको निम्ति, म समय मिलाउँछु वचन अध्ययन गर्नको निम्ति, म समय मिलाउँछु आराधना गर्नको निम्ति। This is the choice. तपाईँ र मेरो रोजाइ हो। जसरी आज हामी विभिन्न जग्गाबाट आएका छौँ नि, रोजाइ हो। र अर्को मेरो उत्साह, धेरै पटक विश्वासीहरू टाढा टाढाबाट टाढा टाढा सङ्गतिमा जान्छ नि, परमेश्वरले चाहनु भएको कुरा मेरो नजिक आओ, मेरो वचन सुन, मेरो वचन मनन गर, मबाट सिक, मबाट बुझ, बढ। परमेश्वर हामी हाम्रो घरमै हुँदाखेरि पनि परमेश्वर बोल्न चाहनुहुन्छ। धेरै पटक विश्वासीहरूले एउटा गल्ती गर्छ, उनीहरू शनिबार मात्रै परमेश्वरको नजिक आउँछन्। शनिबारको दिनमा पास्टर अगुवाहरूबाट वचन सुन्न खोज्छन् वा बुधबारको दिनमा विशेष सभा सङ्गतिबाट प्रभु म तपाईँको कुरा सुन्न चाहन्छु। आफू घरमा नसुन्ने र बाहिरबाट मात्रै सुन्ने। परमेश्वरले हाम्रो कानको उपचार गर्न चाहनुहुन्छ। हामी घरैमा बसेर पनि उहाँको आवाज सुन्न सक्छौँ। आमेन। परमेश्वरको नजिक कसरी आउने? एउटा कुरा त वचन पढेर, किनभने बाइबलले यूहन्ना 1 अध्यायले हामीलाई बताउँछ वचन को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। Word of God is God himself. परमेश्वरको वचन उहाँ वचन हुनुहुन्छ भने उहाँको नजिक आउने भनेको वचन जसरी पढ्छौँ, मनन गर्छौँ, उहाँको नजिकमा हामी आउँछौँ। अनि शनिबार मात्रै पढेर हुँदैन। शनिबार मात्रै तपाईँले खानुभयो भने के हुन्छ? अरू दिन नखाने, दिनमा कम्तीमा पनि 3 पल्ट खान्छौँ होइन त हामीले, कम्तीमा पनि। ओ कसैले त 5 पल्ट खान्छ भनेर भन्दैछ, 4 पल्ट थोरै थोरै चराले जस्तै खानेहरू। ठिक छ। आत्मिक तौरले हामीले शनिबार मात्र खाने वा बुधबार मात्र खाने, एक दिन मात्र खायो भने के हुन्छ? शरीर कमजोर दुर्बल हुन्छ। र कहिलेकाहीँ वर्षौँ बिताएको छ, 25, 26, 30 वर्ष भइसक्यो, तर उनीहरू शनिबार मात्रै वचन, पास्टर अगुवाहरूले दिएको वचन मात्रै खानेकुरामा भर पर्छन्। त्यो कुराहरूलाई मेरो अलिक कडा भाषामा म त्यस्तो मान्छेलाई के भन्छु? बामपुड्के विश्वासी भन्छु। कस्तो विश्वासी? बामपुड्के। बामपुड्के भनेको के हो? हप्तामा एकचोटि मात्रै खाने, महिनामा एकचोटि मात्र खाने रोगी विश्वासी। आत्मिक तौरले गडबड छ। त्यसैले विश्वासीहरूलाई मेरो उत्साह, घरमा दिनौँ वचन पढ्ने। आजभोलि म जकरियाको पुस्तकमा पढ्दैछु, कहिलेकाहीँ 4-5 अध्याय पढ्छु, कहिलेकाहीँ 10 अध्याय पढिदिन्छु। परमेश्वर कसरी बोल्नुहुन्छ भन्ने कुराको कुरा चिज मलाई पनि बुझ्न आवश्यक छ, अरूलाई सिकाउनु अगाडि मैले पनि पढ्न आवश्यक छ। परमेश्वरको जनहरू उहाँको चरणमा जाने, वचन अध्ययन गर्ने। आमेन। मुसुक्क हाँसेर साथीलाई भन्नुहोस् न, साथी बामपुड्के विश्वासी नबन्नुहोस् त है भन्नु। हप्तामा एक दिन मात्र वचन सुन्ने विश्वासी नबन्नुहोस् भन्नुहोस् त। त्यहाँ साथीलाई हेरेर भन्ने क्या, मलाई हेरेर होइन।
दङ्ग परेर मेरो दारी हेरिरहेछ कतिजनाले। मलाई होइन, साथीलाई हेरेर भन्नु, साथी म बामपुड्के विश्वासी बन्दिनँ भन्नुहोस् त। हप्तामा मात्र खाँदिनँ वचन, दिनौँ वचन खानेछु। परमेश्वरको चाहना मण्डलीको निम्ति यही नै छ, मेरो नजिक आओ, मेरो नजिक आओ, मबाट सुन, मेरो वचन मनन गर। प्रार्थनामा, सङ्गतिमा दिनहुँ परमेश्वरसँग जाने। बाइबलले बताउने कुरा नै त्यो परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। जसै उहाँको वचनको साथमा, प्रार्थनाको साथमा, सङ्गतिमा आउँछौँ र उहाँको ज्ञान बुद्धिमा बढ्ने मौका पाउनेछौँ। आमेन। किनभने बाइबलको परमेश्वर बोल्न चाहने परमेश्वर हुनुहुन्छ। आमेन। हामी किन अब परमेश्वरको नजिक जाने? हिब्रू 10 अध्यायको 22 पदले पनि हामीलाई यो कुरा बताउँछ, परमेश्वरको नजिक आओ, अनुग्रहको परमेश्वरको नजिक हामी आउँ, समीपमा आउँ, नडराइकन, सङ्कोच नमानिकन विश्वासको साथमा आउँ अनि उहाँ हामीसँग बोल्नुहुन्छ। आमेन। विश्वासको साथमा। अनि मण्डलीलाई मैले भन्नुपर्ने एउटा शिक्षकको रूपमा, मण्डलीमा धेरै पटक मानिसहरू शनिबार सङ्गतिमा जान्छन् वा विशेष सभा सङ्गतिमा जान्छन्, तर जाँदाखेरि तपाईँले यो प्रकारको प्रार्थना गर्नुभयो भने अझै तपाईँको नजिक परमेश्वरले काम गर्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ। यो प्रार्थनाको साथमा जानुपर्छ। प्रभु, आज म चर्च जाँदैछु, सङ्गति जाँदैछु, तपाईँ मसँग के बोल्न चाहनुहुन्छ, म हाजिर छु सुन्नलाई। कापी र कलम लिएर जानु राम्रो कुरा हो। शिक्षकको रूपमा मैले भन्ने भने तपाईँले कापी कलमको रूपमा लिएर किन जाने? किनभने शिक्षकहरूले, प्रभुका जनहरूले, अगुवा जनहरूले, पास्टर जनहरूले सिकाउनुहुन्छ, त्यो कुरा तपाईँले लेख्नुपर्छ।
आमेन।
बाइबल चर्च भनेको बाइबल स्कुल हो, बाइबल शिक्षालय पनि हो। यदि चर्चमा हामी शिक्षाको क्षेत्रमा बढ्छौँ भने बाइबल स्कुल कलेजको सायद आवश्यक नपर्न पनि सक्छ। त्यसो हुँदाखेरि म आफै पनि बाइबल कलेजमा पढाउँछु, बाइबल कलेजको विरोधी होइन म। एकैचोटि धेरै सिक्न चाह्यो, फोकस गरेर भयो भने बाइबल स्कुल कलेज जानु सकिन्छ। तर यदि हामीले चर्चमा नै सिक्ने हृदय मन लिएर आएका छौँ भने श्रृङ्खलाबद्ध रूपमा हरेक हप्तामा, हरेक सङ्गतिहरूमा हामीले परमेश्वरको कुराहरू सिक्न बुझ्न सक्छौँ। कहिलेकाहीँ हामी चर्च त आउँछौँ, कसरी आउँछौँ? प्रभु मलाई भर्नुहोस्, मलाई भर्नुहोस् भनेर भन्छौँ र बिर्को चाहिँ लागिराखेको हुन्छ। बोतल पनि आएकै हो, चर्चमा हामी आएकै हो, सङ्गतिमा आएकै हो, तर हाम्रो मन, हाम्रो आत्मा खुला हुँदैन। समस्या के छ? यहाँ तपाईँले पानी भर्न खोज्नुभयो भने पानी भर्न सकिन्छ? जुस भर्नुभयो अरे, मोही, आजभोलि गर्मी लाग्दैछ नि, मोही भर्नु मन लाग्यो, मजाको मोही भर्छु, भर्न सकिन्छ यसमा यत्तिकै? के गर्न आवश्यक छ? यसमा प्रब्लम के छ? ढक्कन लगाइएको छ, ढक्कन खोल्नुपर्छ। त्यसैले चर्चमा आउँदा, सङ्गतिमा आउँदाखेरि, सेवा सङ्गतिमा जाँदाखेरि, प्रभु तपाईँ मसँग के बोल्न चाहनुहुन्छ, I'm ready, म तपाईँको कुरा सुन्नलाई, ग्रहण गर्नलाई तयारी छु भन्ने हिसाबले आउन आवश्यक छ। आमेन। राम्रो कुरा, गुवा चर्चमा मानिसहरू कम्ती भए पनि खुला भएर सिक्नलाई आएको मैले पाएको छु। यो प्रोफेटिक मिनिस्ट्रीहरूको एउटा विशेषता हो, सिक्नलाई। अझै मेरो उत्साह मानिसहरूलाई, प्रभु तपाईँ मसँग के बोल्न चाहनुहुन्छ, म सुन्नलाई तयारी छु। कहिलेकाहीँ परमेश्वर विभिन्न तवरले बोल्नुहुन्छ, बोल्ने विभिन्न तरिकाहरू छ। सबैभन्दा बढी त परमेश्वर धर्मशास्त्रबाट बोल्नुहुन्छ। तपाईँको घरैमा कहिलेकाहीँ तपाईँको प्रश्नको उत्तर आइराखेको छैन भने त्यो कुरा तपाईँले चर्चमा आउँदाखेरि, सेवा सङ्गतिमा जाँदाखेरि प्रभुका जनहरूबाट, चाहे पास्टर, अगुवा, शिक्षक, ती व्यक्तिहरूबाट हामीले प्रभु बोल्नुभएको कुरा, हाम्रो प्रार्थनाको उत्तर पाउन सक्छौँ। कहिलेकाहीँ परमेश्वरले कोही व्यक्तिलाई अगमवक्ताको, अगमबाणीको वरदान दिनुहुन्छ। सायद मलाई लाग्छ हाम्रो प्रशंसाकोमा अगमबाणिक वर्ड प्रभुले दिनुहुन्छ, त्यसरी पनि आउन सक्छ।
हालेलुया।
मलाई परमेश्वरले व्यक्तिगत अगमबाणी दिनुभन्दा पनि म मिडियाको मान्छे हुँ, मास कम्युनिकेसनसँग सम्बन्धित छु म। मैले जसै वचन पढाउँदै गर्छु, परमेश्वरले मलाई भिडको निम्ति अगमबाणिक सन्देश दिनुहुन्छ। त्यसैले म पर्सनल प्रोफेसी प्रभुले दिनुभयो भने गर्छु, तर म मास प्रोफेटिक टिचिङ गर्ने मान्छे हुँ, म आवाज उठाउने मान्छे हुँ।
हालेलुया। आमेन।
अगमवक्ता भनेर म क्लेम गर्दिनँ म, तर म आवाज उठाउने एकजना बाइबल शिक्षक हुँ।
Evangelism. Evangelism.
बोल्दै गर्दाखेरि परमेश्वरले सन्देश दिनुहुन्छ। त्यसैले मण्डलीले के गर्नुपर्छ? परमेश्वरको चरणमा जाँदाखेरि बिर्को खोल्नुपर्छ। हालेलुया।
के गर्नुपर्छ? बिर्को खोल्नुपर्छ। त्यो भयो भने तपाईँले परमेश्वरबाट भर्न पनि पाउने भयो, आफैले पिउन पाउने भयो र अरूलाई पिउनको निम्ति तपाईँ आशिषको पात्र पनि बन्न सक्नुहुन्छ। हालेलुया। यसरी। हालेलुया। त्यसबाट पिउन सक्छु मैले? पानी छ भने पनि बन्द छ, पिउन सक्दिनँ। त्यसैले हामी खुला भाँडो बन्न आवश्यक छ। म एउटा रित्तो भाँडो। तर कहिलेकाहीँ विश्वासीहरू म एउटा रित्तो भाँडो त भन्छन्, तर बिर्को लागेको भाँडोको रूपमा सङ्गतिमा उनीहरू आइराखेका हुन्छन्। अब हामीले हाम्रो थियोलोजीलाई अलिकति बदल्नुपर्छ। भाँडो हुँ तर खुला भाँडो। हालेलुया। मुसुक्क हाँसेर साथीहरू भन्नुहोस्, म खुला भाँडो बन्न चाहन्छु, म बिर्को लगाएको भाँडो बन्न चाहन्न, म आशिष लिने र आशिष दिने व्यक्ति बन्न चाहन्छु। हालेलुया। मण्डलीलाई परमेश्वरले भनिराख्नु भएको खुला हौ। चर्चमा जाँदाखेरि जहिले पनि प्रभु मेरो परिवारको निम्ति, मेरो निम्ति तपाईँको सन्देश के छ म सुन्न चाहन्छु। म जालो लिएर जाने। हालेलुया। अन्डा तपाईँले किन्न जानुभयो, अन्डावालासँग क्रेट पनि छैन, उसले होलसेलबाट बेच्छ। तपाईँले अन्डा ल्याउनु भयो भने यतासम्म यता हाल्यो यता हाल्यो, बाटोमा के हुनसक्छ? अन्डा पचाक पुचुक हुनसक्छ। ल्याउनु भयो नि तपाईँले, तर तपाईँले आफ्नो क्रेट लगी जानुभएको छ, आफ्नो मजाको भाँडो लैजानु भएको छ भने त्यो अन्डा सुरक्षित तपाईँले घरमा पुग्नेछ। हालेलुया। हाम्रो हृदय, हाम्रो मन, मस्तिष्क खोल्नुपर्छ। परमेश्वरले मानिसहरूलाई भनिराख्नु भएको, त मेरो चरणमा आइस, तर तेरो बिर्को बन्द लगाएर आइराखेको छस्। तेरो हृदयको ढोका खोल, मनको ढोका खोल, म तसँग वार्तालाप गर्न चाहन्छु, मेरा रहस्यमय कुराहरू प्रकट गर्न चाहन्छु। तेरो पुरानो सोचाइलाई त्याग। म सृजनात्मक परमेश्वर हुँ, म बोल्ने, रहस्य प्रकट गर्ने परमेश्वर हुँ, मबाट सुन परमेश्वर भन्नुहुन्छ। भजन सङ्ग्रह 145 को 18 पदले अर्को प्रतिज्ञा गर्छ, जो परमेश्वरको नजिक आउँछ परमेश्वर तिनीहरूको प्रार्थना पुकारा सुन्नुहुन्छ। परमेश्वर तिनीहरूको नजिक हुनुहुन्छ जसले उहाँलाई पुकारा गर्छन्। हालेलुया। पुकारा गर्ने, त्यसैले चर्च पुकारा गर्ने ठाउँ पनि हो। कहिलेकाहीँ परमेश्वरले विशेष तौरले मानिसहरूलाई प्रार्थना, चङ्गाईको, छुटकाराको वरदान दिनुभएको छ। ती व्यक्तिहरूबाट पनि हामीलाई छुटकाराको आवश्यकता पर्छ, प्रार्थना चाहिन्छ। चर्चमा आएर प्रार्थना गर्ने पनि समय छ, घरैमा प्रार्थना गर्ने पनि समय छ। उपदेशक 3 अध्याय, दार्शनिक पुस्तक, सबै कुराको समय छ। याद गर्नुहोस् है, घरमा वचन पढ्ने पनि समय छ, घरमा प्रभुबाट सुन्ने पनि समय छ, तर चर्चमा सार्वजनिक रूपमा प्रभुका छोराछोरीहरूबाट, प्रभुका अभिषिक्त जनहरूबाट सुन्ने पनि समय छ। आमेन। There is time for everything. अब हामी परमेश्वरको चरणमा किन आउने? यूहन्ना 10 अध्यायको 27 पद सबैजना मिलेर पढ्नेछौँ। यूहन्ना 10 अध्यायको 27 पद बडो राम्रो पद छ। मलाई लाग्छ नेपालको मण्डलीले यो क्षेत्रमा पनि अलिकति बुझ्न आवश्यक छ, बढ्न आवश्यक छ। यूहन्ना 10:27, म हाम्रो प्रशंसा नानीलाई नै अगाडि आएर पढ्नुको निम्ति भन्न चाहन्छु। उहाँ नानी पहेँलो पहेँलो ड्रेस, म पनि जवान हुँदाखेरि पहेँलो पहेँलो प्रकारको ड्रेस लगाउँथेँ। राम्रो चिज, एउटा क्रिएटिभिटीको एउटा चिज पनि हो, भक्तिको चिज पनि राम्रो चिज छ, त्यसमा मिनिङ लुकिया छ है। राम्रो चिटिक्क लेखेको छ आज नानी है। ल,
यूहन्ना 10:27, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् अनि म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन्।
हालेलुया। किन हामी परमेश्वरको नजिक आउने? किन परमेश्वरको नजिक आउने? किनभने परमेश्वर बोल्न चाहनुहुन्छ र उहाँको आवाज सुन्नलाई। हालेलुया। मण्डली आउने, वचन किन सुन्ने, परमेश्वरको नजिक किन आउने? प्रभुको आवाज सुन्नलाई। येशूले भन्नुभयो, मेरा भेडाहरूले मेरो स्वर सुन्छन्, चिन्छन् र मलाई पछ्याउँछन्। हालेलुया। कतिजना येशूको भेडा हुनुहुन्छ? म येशूको भेडा हुँ। हालेलुया, हालेलुया। मुसुक्क हाँसेर भन्नुहोस्, म येशूको भेडा हुँ, म उहाँको आवाज सुन्नलाई बोलाइएको छु। आमेन। येशू प्रभुले भन्नुभयो, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र मलाई पछ्याउँछन्। त्यसैले भेडाको रूपमा उहाँको नजिक हामी जान्छौँ उहाँको आवाज सुन्नलाई। वचन पढ्दा हुँदै उहाँले हामीसँग बोल्नुहुन्छ, परमेश्वर बोल्नुहुन्छ। म जकरियाको पुस्तकमा, अगमवक्ताहरूको पुस्तकमा पढिराखेको छु।
अनि अगमवक्ताहरूको पुस्तक पढ्दै गर्दाखेरि अचम्मको एउटा कुरा, परमेश्वरले यी अगमवक्ताहरूलाई यस्तो कडा सन्देशहरू बोल्नलाई लगाउनु भयो जुन सन्देश सुन्दाखेरि मान्छेहरूको कान झमझमाउँछ, उनीहरूको सायद रिस उठ्छ होला, विनाश, विद्रोह, अरूले आक्रमण गर्नेछन्, पश्चाताप गर, तेरो पापबाट फर्की, कडा प्रकारका सन्देशहरू। अनि आजभोलि कसैले कडा प्रकारको शिक्षा दिन थाल्यो भने, चुनौतीपूर्ण शिक्षा दिन थाल्यो भने आजभोलिको मण्डलीले मन पराउँदैन, किनभने आजभोलि मण्डली प्रस्पेरिटी मुभमेन्टमा गयो। जे जे आफूलाई सुन्न मन लाग्छ उत्साहका कुराहरू मात्रै, पोजिटिभ कुरा मात्रै, मोटिभेसनल स्पिकरको रूपमा मण्डलीमा पुलपिटमा मान्छेहरू खडा हुन थाले। जे जे सुन्न चाहन्छ त्यो मात्र सुनाउने। परमेश्वरको चाहना अगमवक्ताको रूपमा तिनीहरूले जे जे सुन्न चाहन्छ त्यो कुरा सुनाउने काम गरेनन्। परमेश्वरले जे कुरा बोल्न चाहनुहुन्छ, सुनाउन चाहनुहुन्छ, त्यो कुरा शिक्षकहरूले, अगमवक्ताहरूले सुनाए। त्यसैले हाम्रो काम मान्छेलाई खुसी बनाउने होइन, वक्ताहरूको काम मानिसहरूलाई मनोरञ्जन दिने होइन, मोटिभेसनल स्पिकरको रूपमा प्रस्तुत हुने हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य धर्मशास्त्रलाई उचाल्ने, परमेश्वरले मान्छेको निम्ति राखिदिनु भएको खुराक दिने हो। हालेलुया। उनीहरूलाई मन परोस् नपरोस्, it does not matter. मान्छेले स्वीकार गरून् स्वीकार नगरून् मतलब छैन, तर परमेश्वरले दिनुभएको वचन बोल्ने हो। आमेन। त्यसैले कहिलेकाहीँ परमेश्वरले तपाईँलाई वचन दिन सक्नुहुन्छ, मान्छेलाई गएर जा भन्, सानो वचन होला ठुलो होला, त्यो कुरा सुनेपछि भन्ने हो। र तपाईँले जसरी भन्नुहुन्छ त्यसले आशिष ल्याउँछ, ल्याउँछ, ल्याउँछ। हालेलुया। किनभने अभिषेकले जुवाहरू के गर्छ? तोडिदिन्छ, भाँचिदिन्छ। त्यसैले परमेश्वरले तपाईँलाई जा गएर प्रार्थना गर पनि भन्न सक्नुहुन्छ, जा त्यसलाई छोइदे, जा त्यसलाई आशिषित तुल्या भनेर भन्न सक्नुहुन्छ। तपाईँले उहाँको आवाज सुनेर पालन गर्नुपर्छ। अब यो ट्रेडिसनल्ली हामीले चर्चमा प्रार्थना गर्दै गर्दाखेरि मात्र प्रभु बोल्नुहुन्छ भन्ने कुरा सोच्छौँ भने त्यो गल्ती हो। तपाईँ चर्चमा हुँदाखेरि मात्र परमेश्वर बोल्ने होइन, तपाईँ बाइबल पढ्दै गर्दाखेरि मात्र परमेश्वर बोल्ने होइन। यदि तपाईँको सुन्ने कान छ भने तपाईँ यात्रा गर्दै गर्दाखेरि पनि, किचनमा काम गर्दै गर्दाखेरि पनि, वर्क ड्युटी गर्दै गर्दाखेरि पनि परमेश्वरको आवाज तपाईँले सुन्न सक्नुहुन्छ। हालेलुया। एक दिन म कालिम्पोङबाट सिलगढी जाँदै थिएँ, गाडी चढ्यौँ, पब्लिक गाडी थियो। यहाँ एकजना बङ्गाली मान्छे थियो, सुट लगाएको एकजना मान्छे, यहाँ एकजना अर्को मान्छे छ, म यहाँ छु। गाडी प्याक छ। गाडी अगाडि बढिसकेपछि यो मान्छे, बङ्गाली मान्छे खोक्न थाल्यो। उसलाई एकदमै कफको समस्या भयो, क्वाक क्वाक क्वाक, एकदमै नराम्रो। पुरै गाडीभरिकोले उसलाई हेर्दैछ, बिचरा पानी पिउनु न भन्छ, पानी पिउँदैछ उसले, पानीले केही पनि गरेको छैन, यो गर्नु न, के गर्नु, दुनियाँ गरिसक्यो, केही पनि भएको छैन उसलाई। एकदमै नराम्रोसँग खोक्दैछ, आँसु गइरहेछ, सबको ध्यान गएको छ। हामीलाई पनि डिस्टर्ब हुन्छ नि त, मान्छे हो नि त होइन, अर्कालाई दुःख परेपछि स्वाभाविकमा प्रभाव पर्छ। 5 मिनट भयो, 10 मिनट भयो, खोक्दैछ। पवित्र आत्माले मलाई सानो कुरा अराउनु भयो, शुकदेव त्यसलाई छौ। मैले मनमा विचार गरेँ, कहिलेकाहीँ दिमागी हुनु पनि लजिकल हुनु राम्रो कुरा हो, तर कहिलेकाहीँ लजिकल, म त लजिकल मान्छे, 4 वर्षको उमेरदेखि लजिकल दिमाग लिएर हुर्केको, प्रश्न तर्क वितर्क गरेर हुर्केको। अनि मैले तर्क गर्न थालेँ, प्रभु यो म बङ्गाली मान्छे हो, मैले यसलाई छोएँ भने यसले के भन्छ, वा त्यो निको भयो अरे, ल निको भयो भने पनि तपाईँले निको पारेको भनेर त्यसले कसरी थाहा पाउँछ, किन मैले छुने? मेरो लजिक लगातार खोक्दै जाँदैछ। सायद मलाई लाग्छ 20 मिनट बितिसकेको छ। पवित्र आत्माले मलाई भनिराख्नु भएको छ, शुकदेव छौ त्यसलाई। मेरो दिमाग घुमिरहेछ, बङ्गाली भाषा मलाई आउँदैन, त्यसैले त्यो मान्छे बङ्गाली हो, अङ्ग्रेजीको कुरा पनि हुन सक्थ्यो होला, तर त्यो मतलब गरिनँ मैले। मैले सोचेँ त्यो मान्छेलाई मैले छोएँ भने कसरी त्यसले परमेश्वरले निको पार्नु भएको भनेर थाहा पाउँछ। 30 मिनट, सायद 25 मिनट बित्यो र मलाई के महसुस भयो भने पवित्र आत्माले मलाई सानो एउटा काम गर भन्दै हुनुहुन्छ, अनि म कति ढिट भएको मान्छे, कति दिमाग चलाउँदैछु। सानो चिज उहाँले के अराउनु भएको छ, छौ। मलाई छुनुको निम्ति बिग इस्यु बनाउँदै थिएँ, मैले लजिकल माइन्ड प्रयोग गर्दै थिएँ। अनि मलाई पछि लाग्यो, मबाट परमेश्वरले आज्ञाकारिता चाहनुहुन्छ, मेरो ठुलो कुराहरू होइन, म सानो कुरामा इमान्दार हुनुपर्छ।
आमेन।
यो मान्छे खोक्दैछ, मान्छेले पानी ल्याउँदैछ, के पनि उसको सुधार भएको छैन। मैले बिस्तारै पवित्र आत्माले निकै अगाडिदेखि भन्नुभएको कुराहरू मैले कन्भिन्स भएँ र मैले बिस्तारै उसलाई छोएँ। अचम्मको कुरा, छुन साथ त्यो मान्छे बुम, एकदमै बिल्कुलै शान्त भयो। त्यसले त्यो सिलगढीसम्म पुग्दाखेरि पनि के पनि प्रब्लम त्यसलाई भएन। मैले मनमा सोचेँ, म र त्यसको कुराकानी हुन पाएन, तर परमेश्वरले मलाई सिकाउनु भएको कुरा, त सानो कुरामा इमान्दार भइस् भने म तँलाई ठुला ठुला कुराहरू सुम्पनेछु। आमेन। कहिलेकाहीँ हामीलाई पवित्र आत्माले सानो चिज भन्नुहुन्छ, जा भेट, सपनाद्वारा होला, दर्शनद्वारा होला, जा गएर दे वा के होला, परमेश्वर बोल्नुहुन्छ। अनि हामी सानो कुरालाई सुनेर अभ्यास गऱ्यौँ भने परमेश्वरले थप्दै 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 जानुहुन्छ। हालेलुया। त्यसपछि म कालिम्पोङमा थिएँ। अर्को वर्षमा कालिम्पोङमा मैले पढाउँदै थिएँ। पढाउँदै बेलामा मेरो हृदयमा पवित्र आत्माले भन्नुभयो, म सिक्किम जानुपर्छ। मसँग एकजना नेपालको पास्टर पनि मैले लगेको थिएँ, पास्टरलाई लिएर गएको थिएँ, उहाँ पनि सिक्दै गरोस् भनेर। पवित्र आत्माले एक दिन शान्त समयमा प्रार्थना गर्दै गर्दाखेरि पवित्र आत्मा मर्निङ वाक, कालिम्पोङको मैनाचरी थुप्रै छ त्यहाँ। कालिम्पोङ चाहिँ कस्तो विशेषता पनि भएको भने हाम्रो ट्रेनिङ सेन्टर जहाँ म होटलमा बसेको थिएँ ट्रेनिङ सेन्टर, त्यसको पछाडि नै चिहानहरू टन्न हुँदो रहेछ। श्रीमतीको चिहान त्यहाँ छ, अब श्रीमानको चिहान खनेर तयारी बनाइसकेको छ। अचम्म लाग्यो, मैनाचरी सबै हेर्दैछ। त्यो छक्कै पर्दै प्रार्थना गर्दै थिएँ, पवित्र आत्माले भन्नुभयो मनमा सिक्किममा जाने विचार, शुकदेव सिक्किम जाऊ। अनि उहाँले काम पनि दिनुभयो, तिमीले गएर त्यहाँ एकजना व्यक्ति छ, तिम्रो साथी, पुरानो साथी, तिनलाई भन तिम्रो बच्चा हुनेछ। मेरो एकजना साथी पास्टर रबिन छेत्री भन्ने, जसले बिहा गरेको 12 वर्ष जस्तो भइसकेको थियो, तर विभिन्न कोसिस गर्दा 25 लाख नेपाली खर्च गरिसक्दा पनि बच्चा भएको थिएन। पवित्र आत्माले भन्नुभयो, जाऊ गएर भन त्यसलाई तिम्रो बच्चा हुनेछ।
आमेन।
म गएँ, सङ्गतिपछि बोलेँ, कुराकानी गरेँ। मैले खासै त्यो अगमबाडीको कुरा चाहिँ दिइसकेको थिइनँ। पवित्र आत्माले कालिम्पोङमा भन्नुभएको छ नि, जाऊ त्यसलाई भन्नु। त्यसपछि प्रार्थना गऱ्यौँ, प्रभुले भन्नुभए अनुसार भने। म चितवन फर्केर आएँ, खबर आयो, कुरालाई छोटो बनाऊ, पछि बच्चा जन्मियो। हालेलुया। र मेरो चाहना चाहिँ अहिलेसम्म एउटा पनि पुरा भएको छैन है। मैले धेरै ठाउँमा भनेको छु, जब प्रभुले वचन दिनुहुन्छ त्यो वचन बोलिसकेपछि मेरो चाहना चाहिँ बच्चा भएपछि त्यो बच्चालाई म यहाँ काँधमा बोकेर प्रचार गर्ने इच्छा छ क्या।
आमेन।
मैले सिक्किममा भनेको थिएँ, तर पुरा टाढा छ, जान पाएको छैन। अनि नजिक नजिक छ, त्यहाँ पनि जान पाएको छैन। मलाई चाहिँ ठुलो रहर छ। हालेलुया। परमेश्वरले बाँझो कोखहरूमा सन्तान दिन सक्नुहुन्छ। गर्भवतीको त्यो आशिष परमेश्वरले दिनुहुन्छ, गर्भ खोलिदिनुहुन्छ। आमेन। तपाईँहरूले यहाँ अनुभव गरिराख्नु भएको छ। त्यसैले परमेश्वरले कहिलेकाहीँ गए र प्रार्थना गर्दै भन्न सक्नुहुन्छ, गएर अँगालो हाल भन्न सक्नुहुन्छ। सानो सानो कुरामा हामी इमान्दार छौँ भने परमेश्वरले अरू थप्दै थप्दै जानुहुन्छ। आमेन। त्यसैले प्रियहरू, सानो कुरामा विश्वासयोग्य बनाउनु, सानो सानो कुरामा। अब हामीले सुन्यौँ, अन्तिम पदलाई हेरौँ है त। अन्तिम पद याकुब 1 अध्यायको 22 देखि 24 पद सबैले मिलेर सँगसँगै पढौँ है त। ल, याकुब 1 अध्यायको 22 देखि 24 हामीले हेऱ्यौँ। परमेश्वरको नजिकमा जाने, दोस्रो कुरा किन भन्नाले सुन्नलाई। सुनेर मात्र हुँदैन, तर परमेश्वरले हामीलाई आज्ञाकारितामा बोलाउनु भएको छ, त्यो गर्नलाई पनि हामी बोलाएका छौँ। यो कुरा हेर्नेछौँ सबैजना मिलेर याकुब 1 अध्यायको 22 देखि 24 पद मिलेर ठुलो स्वरले सँगसँगै पढ्ने छौँ है त। ल, 1 2 3।
तर वचन पालन गर्ने
एकछिन है त, एकछिन एकछिन, अलिक चित्त बुझेन मलाई। म शिक्षक हुँ, शिक्षकलाई चाहिँ विद्यार्थीहरूको आवाज अलिक ठुलो भोल्युम भएको मनपर्छ क्या। कोही कोहीलाई निन्द्रा पनि लाग्दैछ भने निन्द्रा भगाउँछ नि, अलिक ठुलो स्वरले पढौँ न ल सबैले। ल, 1 2 3।
तर वचनको पालन गर्ने हो, सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ। कुनै मानिसले पालन गर्दैन भने एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफैको तुरन्तै बिर्सिहाल्छ।
बाइबलले हामीलाई के भन्छ? सुन्ने मात्र होइन तर पालन गर्ने व्यक्ति हो। याकुब मलाई साह्रै मनपर्छ, एकदमै व्यवहारिक छ। सुन्ने, परमेश्वरको नजिक आउने, सुन्ने अनि के गर्ने? पालन गर्ने। चाहे सानो कुरा होस् चाहे ठुलो कुरा होस्। धेरै पटक हामी सुन्छौँ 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 तर पालन गर्दैनौँ। हामी असफल हुनुको एउटा कारण चाहिँ त्यो हो। हामीले सुनेर मात्रै काम छैन, सुनेर पालन गर्नुको निम्ति परमेश्वरले यो आज्ञाकारिताको बोलावट दिनुभएको छ। पालन गर्ने, चाहे सानो होस् ठुलो होस्। बिहा गरेको भर्खर भर्खर नयाँ श्रीमान थिएँ म। मेरो बानी चाहिँ सकभर प्रार्थना गर्ने, बिहान सबेरै जाने, आफ्नो ड्युटी गर्ने, घन्टौँ कहिलेकाहीँ 1-2 घन्टा मलाई कम्तीमा पनि चाहिन्छ प्रार्थना गर्न, वचन तयार गर्न थालेपछि। एक दिन प्रार्थना गर्न डिभोसन टाइममा जाँदै थिएँ म मेरो प्रार्थना गर्ने समयमा। तर जाँदै गर्दाखेरि, पढ्दै गर्दाखेरि पवित्र आत्माले भन्नुभयो, सुखदेव तिम्रो यो प्रार्थनाको समय बन्द गर। मैले मनमा सोचेँ, किन प्रार्थना गर्नलाई पवित्र आत्माले नगर भन्नुभयो। मैले भने, प्रभु के गरौँ? पवित्र आत्माले भन्नुभयो, जाऊ, तिम्रो श्रीमतीले त्यो लुगा पुरै धुन खोज्दैछ, यस्तो जाडो महिनामा प्याक छ, त्यहाँ गएर सहायता गर। मैले फेरि, म लजिकल मान्छे हो, मैले भने प्रभु मेरो यो प्रार्थना गर्ने समय हो, यो मेरो डिभोसन टाइम हो, तपाईँबाट सुन्ने समय हो, तपाईँबाट बुझ्ने समय हो, ताकि मैले दुनियाँलाई पढाउन सकौँ तपाईँको कुरा रहस्य म भनिन चाहन्छु। मेरो लजिक, ट्रेडिसनल अर्थोडक्सी, कर्मकाण्डी विचार रहेछ। पवित्र आत्माले मलाई भन्नुभयो, बन्द गर तेरो प्रार्थना, जा गएर सहायता गर। मेरो निम्ति त्यो सकिङ झड्का जस्तै भयो र मैले बन्द गरेँ। पवित्र आत्माले भन्नुभएपछि बन्द गरेँ र मैले गएर श्रीमतीले एक्लै गरिरहेको थियो, साम गरेर ड्याङडुङ गरेँ। दाजुभाइहरूलाई मेरो आइडिया सिकाइदिन्छु है, मेरो लुगा धुने तरिका सजिलो छ, विशेष अल्छी मान्छेहरूलाई सजिलो छ है, किनभने म अल्छी कान्छो छोरा हुँ, कान्छा छोरा छोरीहरू अलिक अल्छी हुन्छ, गफाडी हुन्छ। म कान्छो हुँ, म अल्छी पनि छु। र म गएँ र उसले साबुन लगाउँछ, मेरो काम चाहिँ चोख्याउने हो। र मेरो चोख्याउने तरिका सजिलो छ, म यो हातले यसो गर्दिनँ, यो दुख्छ। मेरो पालो बाल्टीमा राख्छु अनि आर्मीको लेफ्ट राइट लेफ्ट राइट गर्छु, मजाले माछा मुचुक पारेर टक्क गरेर चोखाइदिन्छु। त्यसपछि सुकाएँ, श्रीमती पनि खुसी भयो। पवित्र आत्माले मलाई के सिकाउनु भयो? तेरो प्रार्थना व्यवहारिक हुनुपर्छ। तैँले वचन पढ्दैछस् तर त व्यवहारमा सुन्नेछस् भने काम छैन। वर्षौँ अगाडि पवित्र आत्माले सिकाउनु भयो र मैले त्यो कुरालाई पालन गर्दैछु। त्यसैले श्रीमानहरू श्रीमतीलाई सहयोग गर्नु, भात पकाउनलाई, भाँडा माझ्नलाई। हाम्रो नेपाली दिमाग हो नि त, नेपाली दिमागले के भन्छ? सब काम बुढीले गर्ने हो, मेरो स्वास्नी नोकर्नी आयो भन्ने मानसिकता छ नि, त्यसलाई चेन्ज गरौँ। हालेलुया। परिवर्तित श्रीमानहरू, आमेन। मुसुक्क हाँसेर भाइहरूले भनौँ, म परिवर्तित छोरा मान्छे हुँ, म नेपाली परिवर्तित मान्छे हुँ। भाइहरू, कहिलेकाहीँ हामी अल्छी तिग्रो स्वादे जिब्रो भइरहेको हुन्छौँ। गफ गर्ने बढी होइन, व्यवहारिक बन्नुहोस्। काम पनि गर, व्यवहारिक बन। आमेन। मुसुक्क हाँसेर भन्नुहोस् त, बी प्र्याक्टिकल। कोही कोही चाहिँ प्रार्थना मात्रै गर्ने, प्रार्थना मात्रै गर्ने, काम पटक्कै नछुने पनि हुन्छ नि, त्यो पनि ठिक छैन, त्यो पनि ठिक छैन। वचन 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 बाइबलले भन्छ कसैले काम गर्दैन भने त्यसले के गरोस्? नखाओस्। पाहुना भनेर जाने, बस्ने, प्रार्थना मात्र गर्छु भन्ने, उनीहरूको खाना खाइदिने, काम एउटा पनि सहायता नगर्ने, त्यो अल्छी तिग्रो स्वादे जिब्रो बन्द गरोस्। नेपालको मण्डलीले सिक्नुपर्छ, हामी काम गर्नको निम्ति बोलाइएका हौँ। आमेन। काम श्राप होइन, काम आशिष हो। धेरै पटक मान्छेले के सोध्छ थाहा छ कामको बारेमा? काम त पापपछि आएको श्राप हो, यो त भएका सुकिला मुकेलाले त काम गर्दैन, आत्मिक मान्छेले काम गर्दैन भन्छन्। कसले भन्यो? पाप प्रवेश गर्नुभन्दा अगाडि परमेश्वरले उत्पत्ति 2 अध्यायको 15 पद तपाईँले हेर्नुभयो भने परमेश्वरले आदम हब्बालाई जा गएर गोडगाड गर, बगैँचाको जतन गर, काम गर भनेर भन्नुभएको छ। याद गर्नुहोस्, 3 अध्यायमा मात्रै पाप प्रवेश भएको हो। त्यसैले कसैले काम सराप हो भन्छ भने त्यो क्रिस्चियन विचार होइन, त्यसले बाइबलको मूल्य मान्यता बुझेकै छैन। काम आशिष हो। आमेन। मुसुक्क हाँसेर ठुलो स्वरले भनौँ, काम आशिष हो। काम सानो ठुलो हुँदैन। काम नगर्नेले नखाओस्। म काम गर्नेछु। म गफाडी मान्छे मात्र होइन, तर म कर्मयोगी मान्छे हुँ। हालेलुया। त्यसैले छोरा मान्छेहरू काम गरौँ। आमेन। बहिनीहरू काम गरौँ। घरमा गर्ने होला, सफा गर्ने। आजभोलि सोसियल मिडिया फेसबुकमा ट्याट्याट्याट्याट गरेर समय गइरहेछ। घोप्टे रोगले हामीलाई बिगारेको छ। काम गरौँ। भात पकाउने बेलामा भात पकाउने हो, नत्र डढेर जान्छ फेसबुकले हेर्ने हो भने। तपाईँले काम गर्नेको बेलामा दिलो ज्यान गरेर फेसबुक नहेर भने होइन, सोसियल मिडिया नचलाऊ भने होइन, तर there is time for everything. सबै कुराको समय छ। आमेन। सबै काम सकेपछि गर्ने। आज बिहान मेरो मनमा प्राय जसो हप्ता दिन अगाडिदेखि वचन हुन्छ, त्यसलाई लेख्ने काम चाहिँ मैले लास्ट आवरमा गर्छु। 6 बजे उठेँ, मैले सोचेँ म मेसेज तयार पार्नलाई बस्छु, तर यसो हेरेको उठ्दै गर्दा के के गर्दा 6 बजेर 10 मिनट 15 मिनट गइसकेको रहेछ। अनि मैले सोचेँ मेरो श्रीमती सुतिरहेछ, मेरो छोरा बिहान सबेरै 7 बजी घरबाट निस्किन्छ र उसले कान नसुन्ने बहिरा बच्चाहरूलाई ट्युसन पढाउन जान्छ ऊ नक्सालमा। साइन ल्याङ्ग्वेज, उसले साइन ल्याङ्ग्वेज मात्र होइन, उसको 8 कक्षामा पढ्ने बच्चाहरूलाई पढाउँछ, ट्युसन टिचर हो। मेरो छोराको निम्ति फेरि त्यही कुरा मैले याद गरेँ, म अहिले प्रार्थना गर्दिनँ, बरु मेरो लेख्ने काम पछि गर्छु। गएँ, भान्सामा गएँ, उसलाई खानासाना तयार पार्दै सबै तयार गरेँ। श्रीमती सुतिरहेछ, उसलाई जिउ दुख्यो भनेको छ, त्यसैले म गएँ खानासाना तयार बनाएर उसलाई खुवाएँ, खाएर उसलाई पठाइसकेपछि बल्ल बसेर म म्यासेज तयार पारेँ। हालेलुया। परमेश्वरले मण्डलीलाई, सेवकहरूलाई व्यवहारिक सेवक हुनलाई बोलाउँदै हुनुहुन्छ। हामी बोल्ने मात्र होइन, काम पनि गर्ने। व्यवहारिक बाउहरू हुनलाई परमेश्वरले बोलाइराख्नु भएको छ, व्यवहारिक आमाहरू हुनलाई परमेश्वरले बोलाइराख्नु भएको छ। त्यसैले मण्डली, तपाईँको अवस्था के छ मलाई थाहा छैन, तर परमेश्वरको आवाज सुन्ने र पालन गर्नुको निम्ति हामी बोलाइएका छौँ। आउनुहोस्, हामी सबैजना घुँडा टेकौँ र प्रभुसँग प्रार्थना गर्नेछौँ। प्रभुको आशिष, अनुग्रह, कृपाको निम्ति वचन सुनेका कुराहरू उहाँको नजिक आउने र उहाँको कुरालाई पालन गर्दै अगाडि बढ्न सकौँ भन्ने प्रार्थना गर्नेछौँ। र प्रार्थनाको निम्ति हामी एकछिन प्रभुको चरणमा नै जानेछौँ। हालेलुया। Thank you Lord. जीवित जीवातका परमेश्वर, महामहिमको परमेश्वर, अनन्तको उद्धारकर्ता, तपाईँ रापिलो परमेश्वर, तपाईँले हामीलाई व्यवहारिक हुनलाई तपाईँको कुरा सुन्न र पालन गर्नलाई बोलाइराख्नु भएको छ। प्रभु धन्यवाद दिन्छौँ। अनन्तको उद्धारकर्ता, जीवित जीवातका परमेश्वर, तपाईँको प्रेमको लागि धन्यवाद। तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ र प्रभु तपाईँले हामीलाई योद्धाको रूपमा बढाइराख्नु भएको छ र तपाईँले दिनुभएको कुरा बोल्नलाई, घोषणा गर्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस् भन्ने बिन्ती गर्छौँ। हे अनन्तको राजा, हे अनन्तको महाराजा, तपाईँले हामीलाई सहायता गर्नुहोस्। प्रभु हामी सुन्ने अनि पालन गर्ने व्यक्ति बन्न चाहन्छौँ। सानो वा ठुलो कुरामा हामी विश्वासयोग्य, इमान्दार बन्न चाहन्छौँ। राजाहरूको राजा, प्रभुहरूका प्रभु, तपाईँ हामीसँग बोल्न चाहनुहुन्छ। हामी तपाईँका भेडाहरू हौँ। तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ। हामीसँग वचनद्वारा विभिन्न किसिमले रीतिले तपाईँ बोल्नु भएको छ। प्रभु परमेश्वर, तपाईँको आवाजलाई सुनेर पालन गर्नलाई सहायता गर्नुहोस् भनेर बिन्ती गर्छौँ। Thank you Lord, thank you Lord. Hallelujah, thank you Lord. गीत गाउने क्वायर ग्रुपका साथीभाइहरूले केही कुराहरूमा सहायता गर्न सक्नुहुन्छ हामीलाई। त्यसपछि प्रभुले हामीलाई दिनुभएको अरू एउटा प्रोफेटिक प्रेयरतर्फ हामी लाग्नेछौँ। प्रभुले हामीलाई देखाउनु भए अनुसार त्यो प्रार्थनाका कुराहरू, घोषणाका कुराहरू गर्नेछौँ। एकछिन प्रभुको उपस्थितिमा नै हामी रहनेछौँ। सायद तपाईँलाई उभिन मन लाग्छ भने उभिनुहोस् वा बस्न मन लाग्छ भने बस्नुहोस्, तपाईँ स्वतन्त्र हुन सक्नुहुन्छ। हामी एकछिन प्रभुको चरणमा रहनेछौँ, प्रार्थना गर्दै उहाँको आवाज। हालेलुया। र म तपाईँलाई यो एउटा कुरा उत्साह दिन चाहन्छु। परमेश्वरले तपाईँलाई बोल्नुभएका कुराहरू तपाईँले बोल्नुपर्छ, प्रार्थना गर्नलाई अगुवाई होला। 1.5 वर्ष अगाडि परमेश्वरले मेरो हृदयमा सिंहदरबार भित्र जाने म अनुमति दिनुभयो, मौका दिनुभयो। त्यसपछि हामी गएर प्रार्थना गर्न थाल्यौँ। मलाई लाग्छ त्यसपछि मैले केही व्यक्तिहरूलाई लगेँ। हाम्रो तिमोथी भाइ एकजना हुनुहुन्थ्यो, एकजना सुजन भाइ हुनुहुन्थ्यो, अर्को एकजना यही कमल को भाइहरू हुनुहुन्थ्यो। हामी गयौँ। पवित्र आत्माले मेरो हृदयमा दिनुभएको प्रार्थना र हामीले टिममा भनेको प्रार्थना, प्रभुले एउटा प्रार्थना गर्ने मन दिनुभयो। सिंहदरबार चाहिँ नेपालको भ्रष्टाचारको अखडा हो भन्ने कुरा मेरो हृदयमा लागेपछि त्यसपछि प्रभुले प्रार्थना गर्ने अगुवाई दिनुभयो र प्रभुले मलाई एउटा वचन पनि दिनुभयो दानियलको पुस्तकबाट, मेने मेने टेकल, अब तेरो सत्ताको समय सिद्धिएको छ। र एक्लै गएर र ग्रुपमा मिलेर हामीले सिंहदरबार परिक्रमा गर्दै प्रार्थना गऱ्यौँ पवित्र आत्माले दिनुभए अनुसार। त्यो कुरा धेरै मान्छेलाई थाहा भएन, हामीले धेरै मान्छेलाई भनेनौँ पनि, किनभने त्यो खतरनाक प्रार्थना थियो, सत्ता पल्टाउने प्रकारको प्रार्थना थियो। प्रभुले त्यही बोल्नुभयो, हामी गयौँ। मैले बेला बेलामा मानिसहरूलाई लगेर गर्थेँ, तर अचम्म लाग्यो गएको सेप्टेम्बर महिनामा अचानक सत्ता पल्टियो। हालेलुया। परमेश्वरले अगमबाणिक रूपमा तपाईँलाई बोल्न सक्नुहुन्छ, अगमबाणिक कुरा घोषणा गर्नुहोस्। र अर्को प्रार्थना प्रभुले मलाई दिइराख्नु भएको थियो। मेरो प्रार्थना हाम्रो देशमा मन्त्री परिषदमा अशिक्षितहरूले राज्य गरिरहेको थियो नि, पढ्दै नपढेका मान्छेहरू, नेतागिरी गरेर गुन्डागर्दी गरेर आएका मान्छेहरू पनि थिए। अनि मेरो हृदयमा प्रभुले दिनुभएको प्रार्थना शिक्षित चेतनशील मान्छेहरू, वेल एजुकेटेड मान्छे आओस् भन्ने प्रार्थना थियो। अनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अहिले मन्त्रीमण्डलमा जो जाँदैछ पिएचडी गरेका मान्छेहरू, एमफिल गरेका मान्छेहरू, मास्टर्स गरेका मान्छेहरू दर्जनौँ छन्। हालेलुया। परमेश्वरले बोल्नुहुन्छ, अगुवाई गर्नुहुन्छ। तपाईँ एक्लै भए पनि नडराउनुहोस्, तपाईँ इमान्दार भएर बोल्नुहोस्, भन्नुहोस्। 4 महिना अगाडि परमेश्वर, 5 महिना अगाडिदेखि पवित्र आत्माले मलाई भन्नुभयो, शुकदेव रङ्गशालामा जाऊ, रङ्गशालामा गएर प्रार्थना गर। मैले भने किन? पवित्र आत्माले मलाई अगुवाई गर्नुभयो, यो ठाउँ अब फुटबल खेल्ने ठाउँ मात्र होइन, चर्चका मानिसहरू जम्मा भएर आराधना गर्ने ठाउँ त्यो बन्नेछ। हालेलुया। आराधना गर्ने ठाउँ, नेपालको काठमाडौँको चर्चको मान्छेहरू जम्मा भएर। र तपाईँलाई खुसीको खबर सुनाइदिउँ, मलाई कसैले भन्नुभयो, शुकदेव सर दाजु तपाईँले प्रार्थना गर्नुभएको कुरा त उत्तर भयो, कसैले उत्तर आयो भनेर मलाई मेसेज पठाउनु भयो। तपाईँलाई जानकारी दिउँ, आउँदो चैत्र 22 गते दशरथ रङ्गशालामा काठमाडौँभरिका मानिसहरू, चर्च हजारौँ मानिसहरू आएर आराधना गर्नेछन्, विजय उत्सव मनाउनेछन्। तपाईँलाई पनि स्वागत छ। तपाईँ नाच्नुपर्छ त्यहाँ गएर। तपाईँ प्रार्थनाका योद्धाहरूलाई मेरो उत्साह, प्रार्थनाका योद्धाहरूलाई उत्साह, तपाईँहरू त्यहाँ जानुहोस्, अगाडिदेखि नै प्रार्थना गर्ने। आज म जाँदैछु, हाम्रो ग्रुप मिलेर हामी जाँदैछौँ। त्यहाँ छेउछाउमा गएर, भित्रै जान पाउँदैन अहिले, बाहिर बाहिर बसेर प्रार्थना गर्ने। प्रभुले दिनुभएको चिज विश्वासयोग्य भएर हामीले गरिराख्न सक्छौँ। मान्छेले देख्ला नदेख्ला मतलब छैन, तर विश्वासयोग्य बन्नुहोस् परमेश्वरले दिनुभएको बोलावटप्रति। हालेलुया। हामी केही कुरा प्रभुको गीतहरू सुन्नेछौँ, हृदयमा तयारी हुनेछौँ। प्रभुले अगुवाई गर्नु भए अनुसार हामी त्योतर्फ जानेछौँ। Thank you.
हुन्छ, एकछिन हामी एकदमै परमेश्वरको उपस्थितिमा जानेछौँ अनि यो उपस्थितिलाई हामीले महसुस गरौँ कि आज प्रभुले हाम्रो बिचमा चाहिँ एउटा शक्तिशाली कामलाई गर्न लाग्नु भएको छ। अनि आजको वचनले पनि त्यही भन्छ र 2-4 दिन अगाडि मलाई प्रभुले त्यही कुरा देखाउँदै हुनुहुन्थ्यो कि एउटा कुप्री मान्छे चाहिँ मण्डलीमा आउँदै थियो। एकदमै तपाईँले आफूले आँखा बन्द गरिकन मन अनि हृदयको कुरालाई खोलेर सुन्नुहोस्। आज प्रभुले एउटा ठुलो कुरालाई हाम्रो बिचमा गर्न लाग्नु भएको छ। त्यो स्त्री जब मण्डलीमा आयो, हरेक समय त्यो मण्डलीमा आउँथ्यो, हरेक हप्ता मण्डलीमा आउँथ्यो। मेरा प्रियहरू सुन्नुहोस्, त्यसले यति साह्रो वचन पनि सुनेको थियो, तर त्यत्रो लामो समयसम्म त्यो निको चाहिँ भएको थिएन। तपाईँलाई थाहा छ त्यो दिन के हुँदै थियो? त्यो दिन वचन प्रचार गर्ने हाम्रो येशू हुनुहुन्थ्यो। आमेन। जब येशूले त्यो बीचमा मण्डलीमा बसेर वचन प्रचार गर्दै हुनुहुन्थ्यो, त्यो दिन त्यो कुप्री मान्छे निको भएको छ। हालेलुया, हालेलुया।
त्यो कुप्री मान्छे मण्डलीमा नआएको भए त्यो निको हुन्थेन होला। आज तपाईँ मण्डलीमा आउनु भएको छ, तपाईँ आज परमेश्वरको उपस्थितिमा आउनु भएको छ। मेरा प्रियहरू, हरेकलाई छुटकारा चाहिएको छ, हरेकलाई शान्ति चाहिएको छ, हरेकलाई परमेश्वरको जीवनबाट काम होस् भन्ने चाहिएको छ। आज तपाईँ आफूले आफूलाई समर्पण गर्नु र प्रभुलाई भन्नुहोस् कि प्रभु, म तपाईँलाई आज भेट्छु। पवित्र आत्मालाई सबैले भनौँ, मेरा प्रियहरू, आज तपाईँले छुटकारा पाउँदै हुनुहुन्छ। आज तपाईँले तपाईँको जीवनमा छुटकारा पाउँदै हुनुहुन्छ। आज तपाईँले छुटकारा पाउँदै हुनुहुन्छ। तपाईँ यस्तो मजाले येशूको आँखाको नजरको सामुन्ने तपाईँ पर्नुहोस्। तपाईँको साथीले के भन्ला भनेर होइन, तर आज तपाईँलाई पक्कै छुटकारा चाहिएको छ, पक्कै तपाईँको जीवनमा शान्ति चाहिएको छ, पक्कै तपाईँलाई अभिषेक चाहिएको छ भने आज तपाईँ परमेश्वरसँग कराउनुहोस् र प्रभुलाई पुकारा गर्नुहोस्, प्रभु म आज तपाईँको उपस्थितिमा आएको छु। Yes, Lord. Yes, Jesus, Lord. Ribala mandara basara bara mandere re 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 re. Rabala baseke re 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 re. सबैले भन्नु के, प्रभु म आज तपाईँको उपस्थितिमा आएको छु, म आज तपाईँको उपस्थितिमा आएको छु। सबैले भनौँ, सबैले भनौँ मेरा प्रियहरू, सबैले भनौँ, सबैले भनौँ, सबैले भनौँ, प्रभु म तपाईँको उपस्थितिमा आएको छु। अन्य भाषाहरूमा प्रार्थना गर्दै हातहरू उचाल्दै हामी उहाँको सामु जाउँ। हाम्रो क्वायर सबैजना अन्य भाषाहरूमा प्रार्थना गर्दै यो भित्र प्रभुले घिन आत्माहरूलाई, इमान्दारीको नगर्ने आत्माहरूलाई प्रभुले निकाल्दै हुनुहुन्छ। आज यो भित्र बाँझो कुराहरूलाई प्रभुले गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। पवित्र आत्माको आगो, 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 आगो। पवित्र आत्माको आगो। निकाल्नुहोस्, निकाल्नुहोस्। आज प्रभुसँग त्यो कुरा माग्नुहोस्। मेरा प्रियहरू, मेरा प्रियहरू, आज त्यो कुप्री, त्यो महिला, त्यो स्त्री मण्डलीमा त्यो दिन नआएको भए त्यसले छुटकारा पाउँदैन थियो होला। आज साँच्चै प्रभुले हाम्रो बिचमा एउटा ठुलो छुटकारालाई गर्दै हुनुहुन्छ। अनि यो समयमा हामी पवित्र आत्माको आवाजको सँगसँगै हामी पवित्र आत्मालाई समर्पण गरौँ। मेरा प्रियहरू, समर्पित गर्नुहोस्। मलाई थाहा छ तपाईँ समस्यामा आउनु भएको छ, मलाई थाहा छ तपाईँ दुविधामा आउनु भएको छ, मलाई थाहा छ तपाईँको जीवनमा त्यो आशिषहरू एकदमै कम्ती छ। आज प्रभुलाई भन्नुहोस् कि अभिषेकको तेलको कारणले मेरो जीवनमा त्यो जुवा तोडिनुपर्छ। Yes, Lord. Yes, Jesus. Yes, Jesus. Yes, Jesus. Yes, Jesus. त्यो अभिषेकलाई माग्नुहोस्, त्यो अभिषेकलाई मागौँ हामी सबैजना। एकछिन कृपया मेरा प्रियहरू, आज केही कामहरू प्रभुमा गरौँ। हामी केही काम प्रभुमा गरौँ। यस, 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 तपाईँको आवाजहरूलाई खोल्नुहोस्। रामा ओ रामान्दरा प्रभु, yes, Lord. Yes, Lord. Yes, Lord. Yes, Lord. Yes, Jesus. Yes, Jesus.
नजिक आउँछु
तपाईँ प्रार्थना बस्नुहोस्, प्रार्थना बस्नुहोस्।
सहित हामी नजिक जाउँ, नजिक, उहाँको नजिक।
Thank you Lord. हामी तपाईँको लागि तेलको साथमा आशिषको प्रार्थना गर्नेछौँ। यो गीत गाउँदै गर्दाखेरि तपाईँलाई घुँडा टेक्न मन लाग्छ भने घुँडा टेक्न सक्नुहुन्छ, तपाईँ उभिन चाहनुहुन्छ भने उभिनुहोस्। हामी आशीर्वादको प्रार्थना गर्नेछौँ। परमेश्वरले मेरो हृदयमा राखिदिनु भएको यो वर्षको लागि आशीर्वादको कुरा बोल्ने, परमेश्वरको सेवकको रूपमा आशिषका कुराहरू यो तेलको साथमा हामी आशिषको प्रार्थना तपाईँको निम्ति गर्नेछौँ। Thank you Lord.
हात बढाउनु
परमेश्वरको चङ्गाई, आशिष, तपाईँको आशिष।
तपाईँको
परमेश्वरको आशिष, परमेश्वरको आशिष, चङ्गाई, छुटकारा, विजय, छुटकाराका कुराहरू।
मेरा प्रियहरू, प्रभुले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ। मेरा प्रियहरू, आज परमेश्वरले पवित्र आत्माद्वारा तपाईँलाई अभिषेक गर्दै हुनुहुन्छ। मेरा प्रियहरू, तपाईँलाई लाग्छ तपाईँ कति थकित हुनुभएको, तपाईँ अगाडि सर्न नसकिरहेको कुराहरू छ तपाईँको जीवनमा। तपाईँले आशिषलाई खोज्दा खोज्दै आशिषलाई नपाएका कुराहरू छ। आज प्रभुले तपाईँलाई भर्दै हुनुहुन्छ। मेरा प्रियहरू, आज प्रभुले तपाईँलाई भर्दै हुनुहुन्छ। जतिजनाको मनमा हृदयमा शान्ति छैन, एउटा हात स्वर्गतिर राख्नुहोस् अनि अर्को हात तपाईँले आफ्नो मनमा हृदयमा राख्नुहोस्। मेरा प्रिय, आज प्रभुले तपाईँलाई शान्तिले भर्दै हुनुहुन्छ। Peace, inner peace. Yes, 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 yes. शान्ति, शान्तिको आत्मालाई म यहाँबाट रिलिज गर्छु। शान्तिको आत्मालाई म यहाँबाट रिलिज गर्छु। मनको हृदयको शान्तिलाई भङ्ग गर्ने आत्माहरूलाई नासरत येशू ख्रीष्टको शक्तिशाली नाउँमा मन अनि हृदयहरूबाट निस्केर जा। तेरो कुनै अधिकार छैन, कुनै अधिकार छैन, कुनै अधिकार छैन। येशूको नाउँमा निस्कि। आउट! पवित्र आत्माको आगोले जलाएर तँलाई नष्ट गरेको होस्, नष्ट गरेको होस्। यस, यस, यस पवित्र आत्मा, यस पवित्र आत्मा, पवित्र आत्मा तपाईँले काम गर्नुहोस्। पवित्र आत्मा तपाईँले काम गर्नुहोस्। हामी वचनबाट सुन्दै थियौँ, आज प्रभुले कतिजनाको जीवनमा इमान्दारिता खोज्दै हुनुहुन्छ। मेरा प्रियहरू, कतिजनाको जीवनमा पवित्र आत्माले इमान्दारिताको कुरा खोज्दै हुनुहुन्छ। आज प्रभुलाई भन्नुहोस् कि परमेश्वरको उपस्थिति बसेर म आजदेखि इमान्दारी जीवनलाई जिउनेछु। म आजदेखि इमान्दारिताको जीवनलाई जिउनेछु। मेरा प्रियहरू, मुखले भर्खरै बोल्नुहोस्, आजसम्म तपाईँको जीवन आशिष छैन नि, तपाईँलाई परमेश्वरले आशिष दिँदै हुनुहुन्छ। मुखबाट बोल्नुहोस्, मुखले भन्नुहोस्, प्रभु म इमान्दारी बन्छु, म इमान्दारी हुन्छु। मुखले भन्नुहोस् मेरा प्रियहरू। आज परमेश्वरले एउटा प्रवचनबाट बोल्दै गर्दाखेरि आज हाम्रो ढिटपनालाई काट्दै हुनुहुन्छ। आज हाम्रो ढिटपनालाई पवित्र आत्माले काट्दै हुनुहुन्छ। प्रभुलाई भन्नुहोस्, प्रभु म साह्रो ढिट छु। पवित्र आत्मालाई भन्नु, म साह्रो ढिट छु।
म मेरो कुरालाई मात्रै अगाडि लिएर जानलाई मलाई इच्छा लाग्छ, मैले मेरो कुरामा मात्रै चाहना अनि विजय मलाई चाहिन्छ। तर प्रभुलाई भन्नुहोस् कि म साह्रो जिद्दी छु, प्रभु मलाई काट्नुहोस्, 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 काट्नुहोस्। बोल्दाखेरि अलिकति नमिठो होला, तर पवित्र आत्माले आज तपाईँलाई इन्काउन्टर गर्नुभयो भने थाहा छ तपाईँलाई, जसरी कुप्री मान्छे हरेक हप्ता मण्डली आउँथ्यो, हरेक हप्ता वचन सुन्थ्यो, हरेक हप्ता उसले प्रार्थना गर्थ्यो, हरेक हप्ता उपवास बस्थ्यो, जब मण्डलीमा येशू आउनुभयो, येशूले कुप्री मान्छेलाई निको पारे जस्तै आज येशूले तपाईँलाई निको पार्न सक्नुहुन्छ, निको पार्न सक्नुहुन्छ। मेरा प्रिय, सबैजना उभिनुहोस् आफ्नो खुट्टामा, आफ्नो खुट्टामा सबैजना उभिनुहोस्, आफ्नो खुट्टामा सबैजना उभिनुहोस्, आफ्नो खुट्टामा सबैजना उभिनुहोस्। यो समय परमेश्वरले तपाईँलाई भर्दै हुनुहुन्छ। एउटा हात स्वर्गतिर लानुहोस् मेरा प्रियहरू, अनि अर्को हात तपाईँको दुखाइमा लानुहोस्, दुखाइमा लानुहोस्। म पवित्र आत्माको उपस्थितिलाई यो भित्र देख्दैछु मेरा प्रियहरू, पवित्र आत्माको उपस्थितिलाई म यो भित्र देख्दैछु। प्रभुलाई भन्नुहोस्, कतिजना साह्रो साह्रो ढिरको कुराहरू बाहिर आइरहेछ मेरा प्रियहरू, साह्रो ढिरको कुराहरू बाहिर आइरहेछ। पवित्र आत्मालाई भन्नु, मलाई आज काट्नुहोस्, मलाई आज काट्नुहोस्। Yes, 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 yes Lord, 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 yes Jesus. पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, पवित्र आत्माको आगो। छुटकाराहरू आउँदैछ, छुटकाराहरू आउँदैछ, अभिषेकहरू आउँदैछ, छुटकाराहरू आउँदैछ, अभिषेकहरू आउँदैछ, छुटकाराहरू आउँदैछ, अभिषेकहरू आउँदैछ। तपाईँको जीवनमा उहाँको चङ्गाई, उहाँको छुटकारा आउँदैछ। हालेलुया, हालेलुया। यस, यस प्रभु, यस, यस पवित्र आत्मा, यस पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। यस, यस। शान्ति बस्नुहोस् मेरा प्रियहरू, साह्रो शान्ति बस्नुहोस्, नबोल्नुहोस्। आज प्रभुले तपाईँको जीवनमा अलौकिक कुरा गर्दै हुनुहुन्छ। म देख्दैछु यो भित्र पवित्र आत्मा हिन्डुल गरेको कुरालाई म देख्दैछु। पवित्र आत्माले तपाईँको जीवनमा कहिले नखोलिएका कुराहरू खोलिदिँदैछ मेरा प्रिय। मेरा प्रिय, म देख्दैछु धेरै मान्छेको जीवनमा प्रभुले काम गर्नलाई एकदमै चाहना अनि इच्छा गर्दै हुनुहुन्छ। उहाँले तपाईँसँग मिलेर सेवा अनि सङ्गति गर्न चाहनुहुन्छ मेरा प्रिय। मेरा प्रिय, म देख्दैछु तपाईँलाई उहाँले दौडाउनलाई उहाँले चाहना गर्दै हुनुहुन्छ मेरा प्रियहरू। यो भित्र म देख्दैछु उहाँको शक्तिशाली आत्माहरू खडा भएको कुरालाई म देख्दैछु। यस पवित्र आत्मा हामीलाई दौडाउनुहोस्। Yes, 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 yes प्रभु, यस। पवित्र आत्मालाई भन्नुहोस्, उहाँको नजिक हुँदाखेरि नै उहाँलाई भन्नुहोस्, मलाई भर्नुहोस् पवित्र आत्मा, मलाई भर्नुहोस् पवित्र आत्मा, मलाई भर्नुहोस् पवित्र आत्मा, म तपाईँको आवाजलाई सुन्न चाहन्छु।
Yes, yes, yes Lord, yes, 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 yes. पवित्र आत्मा भन्दै हुनुहुन्छ। यस प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। एकछिन शान्ति बस्नुहोस्। शान्ति, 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 शान्ति बस्नुहोस्, शान्ति बस्नुहोस्, एकदमै शान्ति बस्नुहोस् मेरा प्रिय, शान्ति बस्नुहोस्। प्रभुले यो मण्डलीमा एउटा अभिषेकलाई खनाउनु भएको छ। अनि त्यो अभिषेक भनेको चाहिँ के हो भन्दाखेरि शान्तिको अभिषेक। मेरा प्रियहरू, तपाईँको जीवन आशिष होला, छुटकारा होला, चङ्गाइ होला। तपाईँको जीवन कतिको जीवनलाई त्यसलाई पाउनको निम्ति तपाईँ दौडिँदै हुनुहुन्छ होला। आज प्रभुले हामीलाई भन्दै हुनुहुन्छ, हामी सबैजनालाई जो तपाईँ यो सङ्गतिसँग जोडिनु भएको छ नि, तपाईँको भित्र हृदयमा प्रभुले शान्तिलाई हाल्दै हुनुहुन्छ। मेरा प्रियहरू, शान्ति। तपाईँ आफ्नो सेवकाईमा एकदमै अशान्ति हुनु भइरहेको छ, प्रभुले तपाईँको भित्र हृदयमा शान्ति हाल्दै हुनुहुन्छ। रिसिभ गर्नुहोस् मेरा प्रियहरू, रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। उहाँ चाहिँ शान्तिको राजा, शान्तिको राजा हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको उपस्थितिको लागि, शक्तिशाली उपस्थिति हाम्रो बिचमा राखिदिनु भएको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँले हरेकको हृदयलाई, अन्तस्करणलाई, इन्द्रियहरूलाई छुनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। बाबा, प्रभु, यो सबै कुराको श्रेय प्रभु पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट अनि पवित्र आत्मा परमेश्वरलाई दिन चाहन्छौँ। हामी त यहाँ केवल उपयोग मात्रै हो, काम गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। यस, काम गर्नुहुने तपाईँ हुनुहुन्छ, काम गर्नुहुने तपाईँ हुनुहुन्छ, काम गर्नुहुने तपाईँ हुनुहुन्छ, काम गर्नुहुने तपाईँ हुनुहुन्छ, काम गर्नुहुने तपाईँ हुनुहुन्छ। आज त्यो कुब्री स्त्रीले म आज मण्डली जाँदिनँ भनेको भए नि उसले छुटकारा पाउँदैन थियो त्यो दिनमा, छुटकारा पाउँदैन थियो त्यो दिनमा। आज जो तपाईँ आशा राखेर परमेश्वरको उपस्थितिमा आशा अनि विश्वास राखेर यो मण्डलीमा आउनु भएको छ, भित्रदेखि बाहिरसम्म जो जो मनमा हृदयमा आशा छ त्यो आशालाई प्रभुले लिनुभएको छ। म विश्वास गर्छु कि तपाईँको जीवनमा परमेश्वरले काम गर्दै हुनुहुन्छ। म विश्वास गर्छु, म विश्वास गर्छु, म विश्वास गर्छु। प्रभुलाई तपाईँलाई धन्यवाद, धन्यवाद। प्रभु, हाम्रो ढक्कन खोलेर हामीलाई भर्नुहोस्, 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 भर्नुहोस् प्रभु, भर्नुहोस्, भर्नुहोस्। यो उपस्थिति पवित्र आत्मा परमेश्वर, हामी यहाँ छौँ, तर तपाईँको उपस्थितिले कसलाई परिवर्तन गर्नुपर्छ, कसलाई छुटकारा चाहिएको छ, कसलाई चङ्गाई चाहिएको छ। प्रभु, हामी यहाँ छौँ, तर तपाईँको आत्माले काम गरेको घोषणा गर्छ, घोषणा गर्छ। धन्यवाद, धन्यवाद, धन्यवाद। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद। सुरुदेखि अन्तिम अवस्थासम्म पवित्र आत्मा परमेश्वर तपाईँको शक्तिमा, तपाईँको अभिषेकमा तपाईँले चलाउनु भएको लागि धन्यवाद। वचनको लागि हामी धन्यवाद दिन्छौँ। तपाईँको सेवक, तपाईँको छोरालाई हाम्रो बिचमा प्रभु तपाईँ परमेश्वरले हामीलाई एउटा कुरा भन्नुहुन्छ, हामी आत्मिकी मात्रै होइन तर व्यवहारिक पनि बन्नुपर्छ भन्ने कुरा तपाईँले सिकाउनु भएको छ। प्रभु, हामीलाई आत्मामा व्यवहारिक बन्न सिकाउनुहोस्, आत्मामा अनुशासनको जीवनलाई जिउनको निम्ति सिकाउनुहोस्। भावनात्मक कुरामा दौडिने होइन, समस्या लिएर दौडिने होइन, वचनलाई लिएर दौडिने मान्छे बनाउनुहोस् प्रभु। हामी तपाईँसँग यही माग्छौँ प्रभु। तपाईँलाई धन्यवाद, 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 धन्यवाद। यो सेवकाईमा 20 गुणाको आशिष, 60 गुणाको आशिष, 100 गुणाको आशिष र अभिषेकलाई बोल्न चाहन्छु। तपाईँको उपस्थितिले अझै शक्तिशाली रूपमा काम गरेको होस् र तपाईँलाई महिमा मिलेको होस् प्रभु। धन्यवाद, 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 धन्यवाद। सबै कुराको लागि धन्यवाद।
जतिजनाको हृदयलाई छुनु भएको छ, परिवर्तन गर्नुभएको छ, सबै कुराको लागि तपाईँलाई धन्यवाद। अब अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता जबसम्म येशू तपाईँ दोस्रोचोटि बादलको सवारीमा आउनुहुन्न, परमेश्वरको उपस्थितिमा सदा सर्वदा योभन्दा पनि शक्तिशाली उपस्थिति सदा सर्वदा भइरहेको होस् येशू प्रभुको नाममा, आमेन। हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ। जय मसीह।
हुन्छ, तपाईँ बस्न सक्नुहुन्छ। सानो सूचना अन्तमा मैले तपाईँलाई भने, प्राय आजभोलि म 3वटा चिज लिएर हिँड्छु सङ्गति सेवामा जाँदाखेरि। एउटा त गीत हो, नयाँ गीतहरू। दोस्रो कुरा चाहिँ।